Hey guys, welcome back to my channel. र फ्यान्टासीको भिडियो मैले बनाउँछु भन्दै थिएँ, मेरो पिसी अहिले बिग्रिनाले एउटा ल्यापटप लिएर आएर मैले भिडियो चाहिँ बनाउँदैछु। I am sorry for any quality declination है। र फ्यान्टासी प्रिमियर लिग कुरा गर्दै गर्दा भोलि डेडलाइन छ। मेरो यो पालि गेमविक 4मा मेरो पोइन्ट्स आएको थियो 60, which was below average, 63 भन्दा कम थियो। भनेपछि म धेरै ठाउँमा खसिसकेँ, मेरो लिग्सहरू म धेरै ठाउँमा यसरी खसिसकेको म हरिबिजोग छ मेरो। र क्याप्टेन साला थियो, राइन्डर्सले राम्रो खेलेन, ग्रिलिसले 2 पोइन्ट, बार्न्सले पनि 3, डिफेन्समा त राम्रो राम्रै पोइन्ट आएको थियो मेरो, तर या सबै हुन सकेन। So yeah, this is what happen to my team. र हाम्रो यो लिगहरू हेर्दै जाने भने जस्तै गोल टक्स हेरौँ न, गोल टक्समा को हुनुहुन्छ अगाडि? गोल टक्समा चाहिँ रोहन नेपालको 286, आलु एफसी सेकेन्डमा, र म चाहिँ 48 नम्बरमा हेरिसकेँ। झोला ग्याङ मभन्दा तल, सन्देश ब्रो भन्ने मेरो नाम रहेछ है, अलि तल गोल के अरे, ओके ग्रेट नेम्स, यो नेम्सहरूको रियाक्सन गर्नुपर्ने हो यार। र या यो भयो। अब if anybody wants to join this league, कोही जोइन हुनुभएको छैन भने लिङ्क मैले यहाँ देखाइदिइहालेँ, 1FLCGL, यो लिङ्क चाहिँ मैले यहाँ दिइसकेँ, देखाइदिइसकेँ। सो 1FLCGL भन्ने यो लिङ्कमा चाहिँ तपाईँहरू जोइन हुनुहोला। र अब जाउँ अलिकति यहाँ फ्यान्टासीको बारेमा। मैले चाहिँ मेरो यहाँ प्लेयरहरू हालान नल्याइ हुने भएको छैन, मैले कुनै हालतमा हालान लाउनु पर्ने भयो। सो हालान ल्याउनु पर्ने भएको भएर मैले चाहिँ वाइल्ड कार्डै हान्छु जस्तो लागेको छ अहिले पालि चाहिँ। टिम चाहिँ भोलिसम्म फाइनल गर्नु पर्ला, को को ल्याउने को को नल्याउने, फिक्चर्सहरू पनि हेर्न छ, अलिकति राम्रोसँग एनालाइज गर्नुपर्ने नै छ। वाइल्ड कार्डहरू भनेको चाहिँ चिप हो के अरे। अब त्यसको लागि चाहिँ कस्तो भन्दा ट्रान्सफरमा गइयो भने ट्रान्सफरमा आउँछ यहाँ वाइल्ड कार्ड, फ्री हिट, चिपहरू कुन कुन युज गर्ने। दुईवटा फ्री ट्रान्सफर्स त मेरो रहेछ, तर हालानको फर्म हेर्दा अस्ति च्याम्पियन्स लिगमा पनि गोल हान्यो हिजो। सो हालानलाई कुनै हालतमा ल्याउनु पर्ने छ, तर हालान महँगो छ र फेरि सालालाई नै नहटाउने होला, फेरि यहाँ समस्या छ। साला हटायो भने फेरि 14.5 मिलियन भइरहेको साला तलमाथि भयो भने बर्बाद हुन्छ, त्यो साला नहटाउने होला। सो that's why अब यहाँ इसाक खेल्ने, एकिटिके क्विन खेल्ने भइरहेको छ। अब यहाँ हालानलाई चाहिँ कसरी ल्याउने भन्ने कुरा भइरहेको छ मेरो। त्यसको लागि चाहिँ म कस्तो गर्छु, जस्तै वाटकिन्सको कामै छैन, एस्टन भिल्ला त हिँडिसक्यो, एस्टन भिल्लाले फालिदिन्छु, यो फालिदिन्छु एस्टन भिल्लाको प्लेयर वाटकिन्सलाई। म्यान्चेस्टर सिटी र आर्सनल रहेछ कि फेरि अब गेम। राइन्डर्स हटाइदिन्छु, वान बिसाको इन्जोर्ड छ जस्तो चाहिँ हटाइदिन्छु, अनि त्यस पछाडि अहिले ब्यालारलाई पनि हटाइदिन्छु। वाइल्ड कार्ड चाहिँ कस्तो हो भन्दा वाइल्ड कार्ड युज गरिसके पछाडि चाहिँ भोलि बेलुकासम्म चाहिँ मैले उ गर्न पाउँछु के, फ्रीमा ट्रान्सफर गर्न पाउँछु, अनलिमिटेड ट्रान्सफर गर्न पाउँछु। अहिले ल मानौ मैले हालान ल्याएँ भने सेलेक्ट रिप्लेसमेन्ट गरेँ, यहाँ मेरो अनुहारले छेक्यो कि त, सेलेक्ट रिप्लेसमेन्ट गरेर मैले हालान ल्याएँ, 14.2 मिलियन भइसकेको छ हालान, अस्ति छ 14.1 थियो क्या, पैसा बढ्छ क्या फेरि। 14.2 मिलियन हालान भयो, मसँग ब्याङ्कमा अब 13 मिलियन मात्रै बाँकी छ। त्यस पछाडि राइन्डर्सको सट्टा अलिकति सस्तो प्लेयर को ल्याउने हो त? राइन्डर्सको सट्टा सस्तो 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 जाउँ, सस्तो जाउँ, सस्तो जाउँ, न्युक्यासलकै कोही ल्याइदिए पनि हुने हो। फोडेन राम्रै खेल्दै थियो, 8 मिलियन भइसकेको छ फोडेन। कुडुसलाई पनि हटाउने कि के हो? राइन्डर्सलाई त राख्नुपर्छ कि त फेरि के हो के हो, च्या भइसक्यो। अब प्लेयर को ल्याउने चाहिँ अब यहाँ फिक्स गर्नुपर्ने छ। टोनालीसँग ल्याउने हो कि त गिब्स वाइट, मगिन, ह्यानिबल अस्ति भर्खर ह्यानिबल गरेर त्यो जात्रा गर्यो, समभेल, त्यो सेमेन्यो भन्ने कथा छ खोइ, सेमेन्योको पैसा बढ्यो होला फेरि, सेमेन्यो राम्रो खेलिरहेको थिएन अहिले, सेमेन्योको पैसा बढिसक्यो, सेमेन्यो 7.5 ल्याइसके पछाडि साला हटाउने हो कि त। एभर्टन मर्सीसाइड डर्बी छ, अब 5.5 मिलियन दुईवटा प्लेयर त कसरी आउँछ त नि, आउँछ 5.5 मिलियनमा अब दुईवटा प्लेयर त आउने कुरै भएन। सो मैले यो गर्दैछु। अनि मैले के गर्छु भन्दाखेरि ट्रान्सफरमा वाइल्ड कार्ड यहीँ प्ले गरिदिए पनि होला, मोबाइलमा पनि प्ले गर्न मिल्छ। अनि यहाँ प्ले गरियो भने चाहिँ के भन्छ, अनलिमिटेड ट्रान्सफरहरू गर्नुहोस्, you lose the first one after 31 December पछाडि पाइँदैन। This chip cannot be cancelled if you have made two or more transfers this game week. Once the chip status has changed from pending to active, the activation cannot be cancelled or reversed भनेर पनि भन्यो। सो मैले चाहिँ वाइल्ड कार्ड युज गर्नेवाला छु। अब अझै पनि मैले टिप प्लेयरहरू हेर्न पर्ने छ, मैले को प्लेयर राख्छु भनेर सर्च गरेर म यहाँ तपाईँहरूलाई टाइम धेरै लस गराउन चाहिनँ। मैले वाइल्ड कार्ड युज गर्छु, वाइल्ड कार्ड युज सबै टिमहरू चेन्ज गर्न मिल्छ। मैले धेरै प्लेयरहरू चेन्ज गर्नु पऱ्यो भने त्यही हो। अब दुईवटा ट्रान्सफर चाहिँ छ मेरो, छन चाहिँ मैले यो काम चाहिँ क्यान्सल गर्छु, मैले यो रिसेट गरिदिन्छु। दुई ट्रान्सफर छ मेरो, 4 मिलियन बजेट छ। फ्रिड गऱ्यो भने चाहिँ अब यो एकचोटि एक हप्ताको लागि चेन्ज गर्न सक्छु मैले प्लेयरहरू। अनि अरू अरू चिप्सहरू चाहिँ कता देखाउँदो रहेछ कुनै, अरू अरू चिप्सहरू देखाएन है, कहाँ पुग्दो रहेछ। सो अर्को ट्रिपल क्याप्टेन पनि हुन्छ। So these are the chips. So यो मेरो टिम चाहिँ अहिले तत्काल यस्तो रहेको छ। मैले अब यहाँ यो इन्जोर भइसकेको छ वान बिसाका, बालाडको पनि इन्जुरी देखाइरहेको छ, यसको इन्फर्मेसन के हो के थाहा छैन। ल्याक अफ म्याच फिटनेस भन्यो, हाल्यान्ड जसै ल्याउनु पर्ने देखियो, वाटकिन्स छ। अब यो जसै मैले आज मिलेर चाहिँ बनाउँछु र I will actually I think maybe post it in my TikTok story सायद। If you want to see my team मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र यही भिडियोमा मलाई अलि अगाडि एकजनाले के सोध्दै हुनुहुन्थ्यो भन्दा एफपिएल च्यालेन्ज भन्नेको बारेमा बनाउनु पऱ्यो भन्दै हुनुहुन्छ। एफपिएल च्यालेन्ज भन्ने यहाँ देख्न सक्नुहुन्छ, एफपिएल च्यालेन्ज भन्ने देखियो, फ्यान्टासी प्रिमियर लिगको च्यालेन्ज भन्ने देखियो। अब यो च्यालेन्ज भनेको चाहिँ अलिकति फरक, च्यालेन्ज र ड्राफ्ट दुई थरी छ होइन। च्यालेन्ज र ड्राफ्ट चाहिँ अब रेड भर्सेस ब्लूवाला पनि रहेछ। अब यहाँ न्यू एक न्यू च्यालेन्ज, प्रत्येकचोटि नयाँ नयाँ च्यालेन्ज आउँछ एफपिएल च्यालेन्ज भनेको चाहिँ है। मेरो त साइन इन भइसकेको जस्तो लाग्छ गेम विक 5 को लागि, फेरि प्रत्येकचोटि साइन इन गर्नुपर्छ क्या यो चाहिँ। लगइन हुन लाग्यो मेरो, अटो त्यसैले लगइन हुन्छ र घुम्दैछ है, घुम्दैछ, हुँदैछ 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 हुँदैछ। ल 60 पोइन्ट्स ल्याएर छु ग्लोबल ऱ्याङ्कमा टप 80%, हाइएस्ट पोइन्ट्स 120 रहेछ अघिल्लो पालि चाहिँ। गेम विक 4बाट 10सम्म के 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 हो, योबाट पनि प्राइजहरू पाइन्छ। डबल पोइन्ट्स अवार्डेड, अघिल्लो पालि चाहिँ double point awarded for players from Liverpool and Everton भनेपछि अब मर्सी साइड डर्बीको लागि नआयो। अब यो एफपिएल च्यालेन्ज भनेको चाहिँ कस्तो भन्दा अब यो मेरो चाहिँ बन्द ऱ्याट भन्ने टिम छ, यहाँ 4 आएको छ, 60 पोइन्ट्स ल्याएको छु मैले। मैले अघिल्लो पालिको मात्रै च्यालेन्ज खेलेँ, त्योभन्दा अगाडि खेलिनँ। अब के छ भन्दा यसमा चाहिँ taken YouTuber Manny beat the icon FPL challenge भनेर म्यानीको आइसकेको छ यार। यसमा चाहिँ के छ भन्दा गेम विक 5मा चाहिँ के हो भन्दा रेड भर्सेस ब्लू भनेपछि double points awarded for players from Liverpool and Everton भनेर भन्यो होइन। मर्सी साइड डार्बी छ नि त। अब भनेपछि यहाँ कस्तो हुन्छ भन्दा यो चाहिँ एफपिएल च्यालेन्ज भनेको चाहिँ 1 2 3 4 5 6जना प्लेयरहरू मात्रै राख्ने हो, 6जना प्लेयरै खेल्छन् र 6जना प्लेयरहरूबाट म्याक्सिमम् पोइन्ट कति ल्याउन सकिन्छ भन्ने हो। अर्को एफपिएल लिग भनेको चाहिँ सिजनभरि चल्ने भयो, चाहिँ हप्तै हप्तै पछि डिफ्रेन्ट डिफ्रेन्ट नयाँ नयाँ क्याटेगोरी आउँछ कि। जस्तै नर्मल्ली एउटा टिम बनाउन पाइयो, तर अहिलेको पालि चाहिँ के भयो त भन्दा मैले लिभरपुल र एभर्टनको प्लेयर राखेँ भने चाहिँ तिनीहरूले डबल पोइन्ट पाउने भए होइन। गेममा 8 पोइन्ट आयो भने 16 पोइन्ट आउने भयो, त्यो एउटा फाइदा दिएको छ हामीले। Up to 3 players per club, एउटा क्लबबाट 3वटा प्लेयर राख्न मिल्छ, अनलिमिटेड बजेट, बजेट अनलिमिटेड हुन्छ कि यसमा। भनेपछि मैले के गर्छु भन्दा यसमा सुरुमा त मैले राख्छु फरवार्ड भन्ने बित्तिकै एकिटेके राखिराख्छु, एकिटेके खेल्छ कि इसाक खेल्छ थाहा छैन, एकिटेके राखेँ मैले। त्यसपछि मिडफिल्डरमा साला राखिहाल्छु मैले, अरू होइन साला, मोहम्मद साला राखिहालेँ मैले, अनलिमिटेड बजेट छ। डिफेन्डरमा पनि लिभरपुलकै डिफेन्सले राम्रो गर्छ जस्तो लाग्छ मलाई। अस्ति भ्यान डाइकले कस्तो दामी गोल हानिदिएको थियो। रोबर्टसन पनि खेल्छ कि, तर या भ्यान डाइक हेडर्समा गोल हान्न सक्छ। भ्यान डाइकलाई हालिहालेँ मैले, तिनवटा प्लेयरभन्दा बढी पाइन्न कि है। अब गोलकिपरमा एभर्टनको किपर राखौँ कि के गरौँ भन्ने कुरा भयो। अब एभर्टनको किपर राख्ने कि अरू टिमको राखे पनि पाउँछ, तिनीहरूको मात्रै राख्नुपर्छ भन्ने छैन कि। गोलकिपरमा I will pick, सजिलो फिक्चर कसको छ, हेन्डरसनको वेस्ट ह्याम युनाइटेडसँग अवेमा रहेछ। त्यस पछाडि मार्टिनेज, बिजआउट, सेल्स नोटिङहाम फरेस्टको, अब नोटिङहाम फरेस्ट काम छैन। जोसेसा वुल्सको। Okay, I think I'm gonna go with Crystal प्यालेसको keeper. I think he is good. Yeah, Henderson, I think he is good. भिकारियोलाई Brighton and होभेन्स goal हान्छ होला। हेन्डरसन हालेँ मैले। West Ham are really really bad. त्यस पछाडि अब फरवार्ड, एभर्टनको अगाडिको फरवार्ड को छ है भने जाओ पेड्रो राख्ने हो कि युनाइटेडसँग, क्योकेरेज, रिचार्लिसन, वुड, एभर्टनको बेटो रहेछ। एभर्टनको प्लेयर राखेर खासै फाइदा होला जस्तो लागेन मलाई। डिल्याप, हाल्यान्डै राख्छु नि मैले होइन, हाल्यान्ड भनेर मैले सर्च गरेँ, हाल्यान्ड भनेर सर्च गरेपछि हाल्यान्ड आयो, आर्सनलसँग ठोक्छ क्या यसले। त्यस पछाडि अर्को फरवार्ड को राखौँ त भन्दा अर्को फरवार्ड जाओ पेड्रोले युनाइटेडलाई हाल्ला नि त होइन, जाओ पेड्रो राम्रो छ, जाओ पेड्रो। ल यसरी मैले प्लेयर बनाएँ। क्याप्टेन कसलाई राखिदिने भन्ने पनि भयो। अब क्याप्टेन सालाले गोल हाने त चौरेल पोइन्ट आउने भयो कि डबल पोइन्ट लिभरपुल प्लेयर भएको भएर त्यस पछाडि अर्को नै आउने भयो। सो प्रत्येक हप्ते पछि नयाँ नयाँ आउँछ क्या तपाईँहरूले। अब यो मैले सबै रेड भर्सेस ब्लू राख्न पनि सक्थेँ, तर अब एभर्टनको प्लेयरले पोइन्ट चाहिँ खासै ल्याउँछ जस्तो लाग्दैन, 2को 4 बनाएर के गर्ने भन्ने रिस्क लिएँ मैले चाहिँ। तर लिभरपुलको चाहिँ तिनवटा प्लेयर राखिदिएँ मैले, तिनवटाभन्दा बढी राख्न मिल्दैन। यहाँ जे लेखेको हुन्छ माथि। अब अघिल्लो पालि चाहिँ म्यान्चेस्टर डार्बी भनेपछि म्यान्चेस्टर युनाइटेड र सिटीबाट हुने प्लेयरहरूको लागि चाहिँ डबल पोइन्ट्स दिने भन्ने थियो, त्यस्तो थियो कि। सो मैले यो राखेँ र यसैलाई के गरिदिने, सेभ टिम गरिदिने है, सेभ टिम गरिदिने। अटोमेटिक रजिस्टर भइराखेको हुन्छ लिगहरूमा। Changes to our squad have been saved successfully. Current लिगहरू मैले नयाँ लिग त यसमा बनाएको छैन। डेडलाइन्सहरू एक्सप्लेन के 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 भन्दैछ यहाँ। नेक्स्ट डेडलाइन है, म न्यु क्यासलको लिगमा अटोमेटिक जोइन छु, नेपालको लिगमा र ओभरअल लिगमा अटोमेटिक जोइन छु। सो यो चाहिँ फ्यान्टासी प्रिमियर लिगको च्यालेन्ज भन्छ, यसलाई एफपिएल च्यालेन्ज भन्छ। अब यसको प्राइजेसहरू चाहिँ के छ है त, यसको प्राइजेसहरू चाहिँ हेर्ने हो भने ओभरअलवाला विकली प्राइजेस खोइ, एफपिएल च्यालेन्जको प्राइजेस कहाँ हो र? एफपिएल च्यालेन्जको विनरले केही नि पाउनु रहन्छ क्या? फ्यान्टासी च्यालेन्जको ड्राफ्ट भन्ने पनि हुन्छ, ड्राफ्ट हो। यसको फ्यान्टासी च्यालेन्जको प्राइजेसहरू है त। Prizes overall first prize Fantasy Premier League champion होइन होइन, के भयो खै प्राइजेस? एफपिएल च्यालेन्ज को विनरलाई के रहन्छ के हो र? Okay, FPL challenge winner prize हेरौँ त के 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 त्यसको प्राइज त हुनुपर्ने हो, तर त्यो पनि खेल्न चाहिँ मजा हुन्छ है। प्राइज केही न केही दिनुपर्ने हो। फ्यान्टासी च्यालेन्ज त्यही पुग्यो खै के हो, I am not sure about this, तर केही न केही प्राइजेस छ होला। तर त्यसरी खेल्ने हो खेल्न चाहिँ फ्यान्टासी च्यालेन्ज। सो फ्यान्टासी च्यालेन्जको बारे पनि भने, मेरो फ्यान्टासीको बारेमा पनि भन्न चाहिँ भने मैले, तर अब फ्यान्टासी मेरो प्रिमियर लिगको चाहिँ टिम मैले वाइल्ड कार्ड हान्नेवाला छु। अनि वाइल्ड कार्ड हानेर I will make some changes to the मेरो एफपिएलको लागि चाहिँ है त। Anyways, thank you for watching. केही त्यस्तो कन्फ्युजन छ, केही समस्या छ भने प्लिज कमेन्ट गर्नुहोला, अथवा you can text me. मेरो टिकटक च्यानल छ @goal.gaf गोलटक्स भन्ने छ, त्यहाँ पनि मेसेज गर्न सक्नुहुन्छ। मैले सकेसम्म रिप्लाई दिएकै हुन्छु। फ्यान्टासी खेल्नुहोला र गोल टक्सको लिङ्क जोइन गर्नुहोला। Thank you for watching.